नेपालमा कोरोना संक्रमणको संख्या 1 थपिएको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसको अर्को एकजना संक्रमित भेटिएका छन्। यससँगै कोरोना संक्रमितको संख्या भने 3 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684को रिपोर्ट नेगेटिभ आएको छ भने 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। केही समयअघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। नेपालमा चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। त्यसैगरी बुधबार तेस्रो संक्रमित भेटिएका छन्। प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले एक व्यक्तिको रिपोर्ट पोजिटिभ आएको पुष्टि गरेका छन्। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि अरूबाट अलग राखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका राजेश कुमार गुप्ताका अनुसार 30-31 वर्षका ती बिरामीहरू केही दिन अघि एक खाडी मुलुकबाट नेपाल आएका हुन्। यसअघि दुईजनामा संक्रमण भने भइसकेको पुष्टि भएको थियो। तीमध्ये फेब्रुअरी महिनामा मुहानबाट नेपाल फर्किएका एक विद्यार्थी निको भइसकेका छन् भने गत साता फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी एक विद्यार्थीमा केही दिनअघि कोरोना संक्रमण भएको पुष्टि भएको थियो। तेस्रो व्यक्तिमा कोरोना भाइरस भएको पुष्टि भएपछि संक्रमण फैलिन नदिन नेपाल सरकारले मंगलबारदेखि नै एक साताका लागि देशभर हिँडडुल प्रतिबन्ध लगाएको छ। नेपालमा कोरोना संक्रमणको संख्या 1 थपिएको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसको अर्को एकजना संक्रमित भेटिएका छन्। यससँगै कोरोना संक्रमितको संख्या भने 3 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684को रिपोर्ट नेगेटिभ आएको छ भने 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। केही समयअघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। नेपालमा चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। त्यसैगरी बुधबार तेस्रो संक्रमित भेटिएका छन्। प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले एक व्यक्तिको रिपोर्ट पोजिटिभ आएको पुष्टि गरेका छन्। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि अरूबाट अलग राखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका राजेश कुमार गुप्ताका अनुसार 30-31 वर्षका ती बिरामीहरू केही दिन अघि एक खाडी मुलुकबाट नेपाल आएका हुन्। यसअघि दुईजनामा संक्रमण भने भइसकेको पुष्टि भएको थियो। तीमध्ये फेब्रुअरी महिनामा मुहानबाट नेपाल फर्किएका एक विद्यार्थी निको भइसकेका छन् भने गत साता फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी एक विद्यार्थीमा केही दिनअघि कोरोना संक्रमण भएको पुष्टि भएको थियो। तेस्रो व्यक्तिमा कोरोना भाइरस भएको पुष्टि भएपछि संक्रमण फैलिन नदिन नेपाल सरकारले मंगलबारदेखि नै एक साताका लागि देशभर हिँडडुल प्रतिबन्ध लगाएको छ। नेपालमा कोरोना संक्रमणको संख्या 1 थपिएको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसको अर्को एकजना संक्रमित भेटिएका छन्। यससँगै कोरोना संक्रमितको संख्या भने 3 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684को रिपोर्ट नेगेटिभ आएको छ भने 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। केही समयअघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। नेपालमा चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। त्यसैगरी बुधबार तेस्रो संक्रमित भेटिएका छन्। प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले एक व्यक्तिको रिपोर्ट पोजिटिभ आएको पुष्टि गरेका छन्। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि अरूबाट अलग राखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका राजेश कुमार गुप्ताका अनुसार 30-31 वर्षका ती बिरामीहरू केही दिन अघि एक खाडी मुलुकबाट नेपाल आएका हुन्। यसअघि दुईजनामा संक्रमण भने भइसकेको पुष्टि भएको थियो। तीमध्ये फेब्रुअरी महिनामा मुहानबाट नेपाल फर्किएका एक विद्यार्थी निको भइसकेका छन् भने गत साता फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी एक विद्यार्थीमा केही दिनअघि कोरोना संक्रमण भएको पुष्टि भएको थियो। तेस्रो व्यक्तिमा कोरोना भाइरस भएको पुष्टि भएपछि संक्रमण फैलिन नदिन नेपाल सरकारले मंगलबारदेखि नै एक साताका लागि देशभर हिँडडुल प्रतिबन्ध लगाएको छ। नेपालमा कोरोना संक्रमणको संख्या 1 थपिएको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसको अर्को एकजना संक्रमित भेटिएका छन्। यससँगै कोरोना संक्रमितको संख्या भने 3 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जना।
रिपोर्ट पोजिटिभ आएको पुष्टि गरेका छन्। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि अरूबाट अलग राखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका राजेश कुमार गुप्ताका अनुसार 30-31 वर्षका ती बिरामीहरू केही दिन अघि एक खाडी मुलुकबाट नेपाल आएका हुन्। यसअघि दुईजनामा संक्रमण भने भइसकेको पुष्टि भएको थियो। तीमध्ये फेब्रुअरी महिनामा मुहानबाट नेपाल फर्किएका एक विद्यार्थी निको भइसकेका छन् भने गत साता फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी एक विद्यार्थीमा केही दिन अघि कोरोना संक्रमण भएको पुष्टि भएको थियो। तेस्रो व्यक्तिमा कोरोना भाइरस भएको पुष्टि भएपछि संक्रमण फैलिन नदिन नेपाल सरकारले मंगलबारदेखि नै एक साताका लागि देशभर हिँडडुल प्रतिबन्ध लगाएको छ। नेपालमा कोरोना संक्रमणको संख्या 1 थपिएको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसको अर्को एकजना संक्रमित भेटिएका छन्। यससँगै कोरोना संक्रमितको संख्या भने 3 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684को रिपोर्ट नेगेटिभ आएको छ भने 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। केही समयअघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। नेपालमा चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। त्यसैगरी बुधबार।